नेपाललाई नोबेल पुरस्कार। प्रत्येक वर्ष अक्टोबर महिनामा घोषणा गर्ने परम्परा अनुसार यस वर्षको नोबेल पुरस्कार विजेताको नाम पनि घोषणा भइसकेको छ। यस वर्ष पुरस्कार प्राप्त गर्ने 13 मध्ये 5 जना महिला रहेका छन्। पुरस्कारको 108 वर्षको इतिहासमा यति ठूलो सङ्ख्यामा महिलाले नोबेल पुरस्कार पाएको यो पहिलोपल्ट हो। यसैगरी यस वर्ष पहिलोपल्ट अर्थशास्त्रको पुरस्कार एकजना महिला एलिनोर ओस्ट्रमले प्राप्त गरेकी छन्। ओस्ट्रमले पुरस्कार पाउनुमा उनले नेपालको सिँचाइ प्रणाली सम्बन्धी गरेको अध्ययनले समेत महत्त्वपूर्ण भूमिका खेलेको बताइएको छ। नोबेल पुरस्कारसँग नेपालको नाम यसरी जोडिएको सम्भवतः यो पहिलोपल्ट हो। नेपालीलाई नभए पनि नेपालमा गरेको अनुसन्धानलाई नोबेल पुरस्कार प्राप्त हुनु खुसीको विषय हो। नोबेल पुरस्कार विश्वकै सबैभन्दा प्रतिष्ठित पुरस्कार मानिन्छ। यस पुरस्कारले पुरस्कृत व्यक्तिलाई मात्र नभएर उसको देशलाई समेत सम्मानित बनाउँछ। नोबेल पुरस्कारको स्थापना सन् 1900मा स्विडेनको वैज्ञानिक अल्फ्रेड नोबेलको नाममा भएको हो। सन् 1833मा स्विडेनमा जन्मिएका नोबेल तीक्ष्ण बुद्धिका थिए। उनको अध्ययनको विषय रसायनशास्त्र थियो। नोबेलले सन् 1866मा एक विस्फोटक पदार्थ डाइनामाइटको आविष्कार गरे। डाइनामाइट विस्फोटन कार्यमा निकै उपयोगी साबित भयो। विश्वभर यसको माग बढ्न थाल्यो। उक्त माग परिपूर्ति गर्न नोबेलले 20 भन्दा बढी मुलुकमा प्रयोगशाला र उद्योग खोले। डाइनामाइटको व्यापारबाट उनले निकै पैसा कमाएर धनी भए। नोबेल अविवाहित थिए। सन् 1896 डिसेम्बर 10मा देहान्त हुँदा उनको कुनै उत्तराधिकारी थिएन। उनी व्यक्तिले कमाएको सम्पत्ति आफ्नो सन्तान वा आफन्तलाई हस्तान्तरण गर्ने पद्धतिका विरोधी थिए। त्यसैले उनले आफ्नो शेषपछि आफ्नो सम्पत्ति कसैलाई दिन चाहेनन्। उनले सन् 1895 नोभेम्बर 27मा एक इच्छापत्र तयार पार्न लगाएर आफ्नो सम्पत्तिबाट अक्षय कोषको स्थापना गरे। उक्त कोषबाट प्राप्त आम्दानीलाई 5 भागमा बराबर बाँडी विज्ञानतर्फ भौतिकशास्त्र, रसायनशास्त्र र जीव विज्ञान, फिजियोलोजी एन्ड मेडिसिनमा महत्त्वपूर्ण खोज वा आविष्कार गरेका, साहित्यको क्षेत्रमा ठूलो योगदान पुर्याएका र विश्व शान्ति कायम गर्न विशेष योगदान पुर्याएका व्यक्तिलाई नगदसहितको पुरस्कार प्रदान गर्ने व्यवस्था गर्न लगायो। पुरस्कृत हुने व्यक्तिले आफ्नो कार्यमार्फत मानव कल्याण र मानव सभ्यताको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको हुनुपर्ने शर्त इच्छापत्रमा उल्लेख थियो। नोबेलको इच्छा बमोजिम पुरस्कार स्थापना र व्यवस्थापन गर्न सन् 1900 एक निजी संस्था नोबेल फाउन्डेसनको स्थापना गरियो। पुरस्कारको नाम नोबेल पुरस्कार राखियो। सन् 1901 देखि उल्लेखित 5 विधामा पुरस्कार प्रदान गर्न थालियो। सुरुमा नोबेल पुरस्कार व्यक्ति वा संस्थालाई एकल वा संयुक्त रूपमा कसरी प्रदान गर्ने केही उल्लेख थिएन। सन् 1968 देखि नोबेल पुरस्कार 3 जनासम्मलाई संयुक्त रूपमा प्रदान गर्न सकिने र एकै व्यक्तिलाई एक वा बढी विषयमा दोहोर्याएर प्रदान गर्न सकिने व्यवस्था गरियो। त्यसैगरी नोबेल पुरस्कार व्यक्ति मात्र नभएर संस्थालाई समेत प्रदान गर्न सकिने नियम बनाइयो। सन् 1969 देखि नोबेलको स्मृतिमा अर्थशास्त्रमा पनि पुरस्कार प्रदान गर्न थालिएको छ। यस पुरस्कारको प्रायोजक नोबेल फाउन्डेसन नभई स्विडेनको केन्द्रीय बैंक रहेको छ र पुरस्कारको रकम बैंकले उपलब्ध गराउँछ। त्यसैले अर्थशास्त्रतर्फ दिइने पुरस्कार वास्तवमा नोबेल पुरस्कार होइन। तथापि यस पुरस्कारको छनौट प्रक्रिया व्यवस्थापन गर्ने संस्था, प्रदान गरिने मिति र पुरस्कारको रकम समेत नोबेल पुरस्कार सरह हुने हुँदा यस पुरस्कारलाई पनि नोबेल पुरस्कार भन्ने चलन बसिसकेको छ। नोबेल फाउन्डेसनले हरेक विधामा पुरस्कारका लागि योग्य उम्मेद्वार छनौट गर्न छुट्टा छुट्टै प्रतिष्ठानलाई तोकेको छ। जसअनुसार भौतिकशास्त्र, रसायनशास्त्र र अर्थशास्त्रका लागि स्विडेनको Royal Swedish Academy of Sciences, जीवविज्ञानका लागि क्यारोलिन्का इन्स्टिच्युट र साहित्यका लागि अकाडेमी अफ लेटर्सलाई तोकिएको छ। शान्ति पुरस्कारका लागि भने ओस्लो स्थित नर्वेली संसदलाई जिम्मा दिएको छ। यी संस्थाहरूले सेप्टेम्बर महिनामा प्रत्येक विषयका लागि एक 5 सदस्यीय नोबेल कमिटी गठन गर्दछन्। कमिटीले नोबेल पुरस्कार पाइसकेका व्यक्ति लगायत प्रतिष्ठित विश्वविद्यालय एवं प्राज्ञिक सङ्घ संस्थाका विशिष्ट व्यक्तिहरूबाट दरखास्त आह्वान गर्दछ। उम्मेद्वार छनौट गर्ने जिम्मेवारी पाएका प्रतिष्ठानका सदस्यहरूले पनि आफ्नो विषयको योग्य उम्मेद्वार मनोनयन गर्न पाउँछन्। यसरी मनोनयन गर्ने उम्मेद्वारको सङ्ख्या कतिपय विषयमा 3000सम्म पुग्ने बताइन्छ। नोबेल कमिटीका सदस्यले मनोनित उम्मेद्वारहरूमध्ये योग्य देखेका केही व्यक्तिको प्रारम्भिक सूची तयार पारी उनीहरूको कामको मूल्याङ्कन गर्न विशेषज्ञहरू कहाँ पठाउँछन्। विशेषज्ञहरूबाट प्राप्त मूल्याङ्कनका आधारमा कमिटीले पुरस्कारका लागि योग्य उम्मेद्वारको छनौट गरी सेप्टेम्बर महिनाभित्र आफ्नो प्रतिष्ठान वा संसदलाई सिफारिस गर्छन्। अक्टोबर महिनाको पहिलो हप्ता छुट्टा छुट्टै बस्ने प्रतिष्ठान र संसदको बैठकलाई बहुमतका आधारमा उम्मेद्वारको नाम अनुमोदन गरिन्छ। छनौट प्रक्रियामा भएका छलफलको अभिलेख 50 वर्षसम्मको लागि गोप्य राखिन्छ। निर्णय भएको केही क्षणपछि नोबेल कमिटीका पदाधिकारीले पुरस्कृत हुने व्यक्तिलाई जानकारी गराउँछन्। भनिन्छ, पुरस्कार पाउने व्यक्तिले उक्त जानकारी पाएको क्षणलाई जीवनमा कहिले बिर्सेको हुँदैन। केही नोबेल पुरस्कार विजेताले यस पङ्क्तिकारलाई आफ्नो अनुभव सुनाएअनुसार उक्त क्षणदेखि उनीहरूले आफ्नो जीवनमा सधैँका लागि परिवर्तन भएको महसुस गरेका थिए। फ्रान्सेली साहित्यकार जाँ पल सार्त्र जस्तै अन्य केही विजेताले भने नोबेल पुरस्कार अस्वीकार पनि गरेका छन्। प्रत्येक वर्ष नोबेलको पुण्यतिथि डिसेम्बर 10मा स्टकहोल्ममा आयोजना गरिने भव्य समारोहबीच नोबेल पुरस्कारहरू प्रदान गरिन्छ। उक्त दिन स्विडेनको लागि वर्षभरिको सबैभन्दा महत्त्वपूर्ण दिन मानिन्छ।
पुरस्कार विजेतालाई नोबेलको चित्र अङ्कित एक मेडल, प्रमाणपत्र र नगद प्रदान गरिन्छ। हाल प्रत्येक पुरस्कारको रकम करिब 15 लाख अमेरिकी डलर करिब 12 करोड रुपियाँ रहेको छ। एकभन्दा बढी व्यक्ति वा संस्थालाई संयुक्त रूपमा पुरस्कार प्रदान गरिएमा पुरस्कारको रकम तोकिए अनुसार पुरस्कृतहरूमा बाँडिन्छ। सन् 1901मा पहिलोपल्ट विज्ञानतर्फको नोबेल पुरस्कार भौतिकशास्त्रमा जर्मनीका विल्हेल्म कोनराड रोन्गेन, रसायनशास्त्रमा नेदरल्यान्डका जाकोबस हेनरिकस भान अफ र जीवविज्ञानमा जर्मनीका एमिल आडोल्फ फन बेरिङलाई प्रदान गरिएको थियो। यसैगरी फ्रान्सका सुली प्रुधोमलाई साहित्यतर्फ र स्विजरल्यान्डका रेडक्रसका संस्थापक जँ हेनरी ड्युना र फ्रान्सका फ्रेडरिक पेसीलाई संयुक्त रूपमा शान्तितर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। सबै विधामा गरी सन् 1901देखि 2009सम्म नोबेल पुरस्कार जम्मा 41 महिला र 761 पुरुष गरी 802 व्यक्ति र 20 सङ्घ संस्थाहरूलाई प्रदान गरिएको छ। आजसम्म कुल 63 राष्ट्रले नोबेल पुरस्कार पाइसकेका छन्। सबै विधामा गरी संयुक्त राज्य अमेरिका सबैभन्दा बढी नोबेल पुरस्कार 320 पाउने राष्ट्रमा पर्दछ। दोस्रो र तेस्रो स्थानमा क्रमशः संयुक्त अधिराज्य 114 र जर्मनी 103 पर्दछन्। साहित्य र शान्ति पुरस्कार विश्वका कम विकसित राष्ट्रका व्यक्तिले पनि बरोबर पाउने गरेको भए पनि विज्ञान र अर्थशास्त्रतर्फको पुरस्कार भने विकसित मुलुकका अझ विशेष गरी संयुक्त राज्य अमेरिकाका व्यक्तिले बढी पाउने गरेको पाइन्छ। दोस्रो विश्वयुद्ध अघिसम्म विज्ञानतर्फ सबैभन्दा बढी नोबेल पुरस्कार पाउने मुलुक जर्मनी थियो, तर विगत 6 दशकमा विज्ञानमा नोबेल पुरस्कार पाउने वैज्ञानिकको कुल सङ्ख्यामध्ये 70% भन्दा बढी संयुक्त राज्य अमेरिकाका वैज्ञानिक रहेका छन्। विश्वकै सबैभन्दा सम्मानित पुरस्कार भए पनि नोबेल पुरस्कार पूर्ण रूपले विवादमुक्त छैन। विशेष गरी नोबेल शान्ति पुरस्कार बेला बेलामा राजनीतिका कारण विवादित रहने गरेको पाइन्छ। यस वर्षको नोबेल शान्ति पुरस्कार विजेता अमेरिकी राष्ट्रपति बाराक ओबामा पनि विवादित रहे। विज्ञान र अर्थशास्त्रतर्फ दिइने अधिकांश पुरस्कार अमेरिका र पश्चिम युरोपका व्यक्तिले पाउँदै आएकाले पुरस्कारका लागि उम्मेद्वार छनौट गर्दा नोबेल कमिटीका सदस्यहरू पूर्ण रूपले निष्पक्ष नभएको शङ्का गरिन्छ। यसैगरी महिलाहरूको यथोचित मूल्याङ्कन नभएको गुनासो पनि सुनिन्छ। हाम्रा छिमेकी राष्ट्र भारतले 9, चीनले 6, बङ्गलादेशले 2, पाकिस्तानले 1 नोबेल पुरस्कार प्राप्त गरेर नोबेल पुरस्कार प्राप्त गर्ने देशको सूचीमा आफ्नो नाम दर्ता गराइसकेका छन्। नेपालले कहिले नोबेल पुरस्कार पाउने हो भन्ने प्रश्न कहिलेकाहीँ हामी पनि सुन्ने गर्छौँ। कुनै समय नोबेल शान्ति पुरस्कारका लागि गणेशमान सिंहको नाम चर्चामा थियो। यसैगरी अन्तर्राष्ट्रिय जगतको समेत गहिरो चासोको विषय बनेको नेपालको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याएर विश्वलाई शान्तिको एक अनुकरणीय उदाहरण प्रस्तुत गर्न सकेको भए सायद गिरिजा प्रसाद कोइराला वा पुष्पकमल दाहाल प्रचण्ड पनि नोबेल शान्ति पुरस्कारको दावेदार बन्ने थिए कि। सानातिना र व्यक्तिगत स्वार्थमा केन्द्रित भएर हाम्रा नेताहरूले यस्तो सम्भावनाको अन्त्य गरेका छन्। नागरिक, कार्तिक 4, 2066।